Hello guys, what's up after long time. धेरै भयो ग्याप भएको। अब हामी यहाँको सुन्दर ठाउँ क्रिस्टियानसान्डदेखि स्टाभाङ्गर हुँदै सेराकपोल्टनसम्मको हाम्रो यो ट्रिप हो। So how are you feeling?
Feeling good.
Good. So after long time धेरै कुरेमा हामी यो टुरको लागि, सायद वेदर पनि राम्रो थिएन। So we'll hope you will guys enjoy this vlog. Let's see how it goes. Right now we are in Kristiansand. हाम्रो झिल्के ड्राइभर चाहिँ भित्र छ होइन, रेलको ड्राइभरले अब आज हामीलाई त्यहाँ पुऱ्याउँछ। क्रिस्टियानसान्ड सिटीमा छ अहिले, एकछिनमा हिँड्छ 15 मिनट जस्तो। स्टिल it's not working होइन। हाम्रो traveller queen, where are you now?
In Stavanger.
स्टाभाङ्गरको यो ट्रोएगा स्टेसन, ट्रेन स्टेसनमा पुग्यो साथीसँगै। ए झोला सोला बोकेर रेडी हो, रेडी हो, पुरा अन्डरग्राउन्ड छ।
यत्रो भारी बोकाएर मलाई यहाँ कम
यस्तै हो नि, टुर गर्न त्यत्तिकै सजिलो छ र साथी। कफी खानु मन लाग्यो हाम्रो साथीलाई, धेरै कति बेर भयो होइन कफी नखाएको। अब यहाँ हामी कफी खान्छौँ, त्यसपछि अगाडि बढ्छौँ हाम्रो होटलतिर। हाम्रो साथीलाई मिल्क कफी खानु मन लागेर सिक भएर झोला सोला बोकेर परेर त्यति नै आउँछ, त्यति भएछ।
यति हो। हँ? आउँदैछ, आउनु।
आउँछ, त्यो मिक्स हुन्छ, पहिला गऱ्यो। मेरो लागि चाहिँ नर्मल कफी खान्छु मैले, म धेरै सिक भएको छु एकछिन कफीको लागि। सिर्कस रेना भन्ने छ यही चाहिँ। Just book hotel. अब धेरै नजिक आयो यो अहिले स्टाभाङ्गरमा हिँड्दै, नयाँ ठाउँ नयाँ बाटो, गुगल म्यापलाई खोज्दै आयो। मलाई लाग्छ यही बिल्डिङ, यहाँ चाहिँ यही बिल्डिङ जस्तो छ। या आऊ हाम्रो होस्टेल दामी छ तर है, मन परेछ नि तिमीलाई? सबै भन्ने कुराहरू छ होइन।
खतरा।
स्टाभाङ्गरमा आएर रमाइलो छ। अब एकछिन हामी think we need to eat something, right? कति पछि फ्रेस हुन आएको। कहाँ जानु लाग्यो आज? सेन्ट्रम घुम्ने पुरै स्टाभाङ्गरको, ओल्ड स्टाभाङ्गर छ अरे यहाँ। कहाँ कहाँसम्म भ्याउँछ आज हामीले? दुईजना निस्किएछ टुरिस्टहरू। यो पुल चाहिँ it's looks like a very different one. सानो छ सिटीको बिचमा, हाम्रो कर्णाली पुलको याद आउने जस्तो, mini not a big one. बडो क्राउड छ बिहान बिहान। यो चाहिँ यहाँको थिएटर हाउस जस्तो छ या यसो थिएटर अलेक्जेन्डर the great. अनि यो चाहिँ यहाँको राउन्डिङ स्टेसन जस्तो छ, सबैतिर घुमेर सबैतिर बाटोहरू जान्छ यहाँ। हाम्रो नयाँ हो, जस्ट किप अन गोइङ मुभिङ, जे भेट्छ त्यही गर्ने। रोगाल्यान्ड थिएटर भन्ने रहेछ यहाँ। फिल्म खेल्ने हो क्या हो? फिल्म खेल्ने हो? फिल्म थिएटरमा गएर नाटक गर्ने हो? के छ, मन छ? राम्रो छ फुलहरू लगाएर गर्ने कुराहरू। थिएटर त कुन
घोडा
यो त अन्डर सुरुङ मार्ग है, फेरि ब्रेक थ्रु भइसक्यो यो। यसो सुरुङ मार्ग छ जहाँ भइसक्यो गर्ने। हराउँदा हराउँदैन सुरुङमा। के छ त? यो बाटो रहेछ, थाहा छैन, के पनि मुभिङ बाटो थाहा नआएपछि कसको के लागेर है, त्यत्तिकै चल्दै धेरै कहाँ छ ठाउँ चाहिँ होइन। हिँड्दै जाने हो, हिँड्दै जाने हो। ठुल्ठुला भवनहरू पनि छन् यहाँ। हिँड्दै जाने हो। हाउस किन हिँड्न सकिरहेको छैन? भोलि हाइक गर्न गाह्रो होला नि फेरि। अब यहाँ म्युजियम साइड छ, सिटी एरिया, हामी त्यहाँतिर जान्छौँ। यो चाहिँ यहाँको मेन टुर पोखरीमा।
वाटर देखेपछि एकछिन त सबैको मन शान्त भइहाल्छ। गोही पनि बस्छ तर पानीमा नचल्ने खालको गोही छ। बच्चाहरूलाई ठिक होला जस्तो छ। राम्रो ठाउँ छ डे स्पेन्ड गर्नलाई। I think this way is for the old town, old Stavanger भन्छ है यसलाई। यहाँ उभिरहनु भयो। कस्तो छ old city?
Old is gold.
New is diamond नि त फेरि, होइन? हेर्दै जाउँ। ओल्ड टाउनको बाटो यो रहेछ। यो छ नि यहाँ। क्याथेड्रल चाहिँ त्यो रहेछ पुरानो। म्युजियम यता रहेछ, ओल्ड टाउन चाहिँ यो रहेछ। पेट्रोलियम म्युजियम चाहिँ यता रहेछ। चिसो हात दुख्यो अरे अब।
खै यसको खै स्टिक।
स्टिक घरमा छ।
स्टिक राख्नु।
ओहो, यहाँनिर रहेछ यो पुरानो होला कति सालको राखेको छ। यहाँ फोटो सेसन सकिएपछि अब let's go. Stavanger maritime museum यहाँ छ। लास्ट रमाइलो भइरहेछ तर घुम्दाखेरि यत्तिकै नथाहा पाएको ठाउँमा। It's really good. टन्न छ मान्छेको आज। Luckily it's very good day today. It's good sunshine. Can go from here. Vikings. If you like something, you can just buy it. The gift of Norway. त्यहाँ चलिरहेछ सपिङ। जहाँ गयो भने पनि सपिङ त छुट्दैन गाइज। ठिकै छ, एटलिस्ट केही न केही त किन्नु पऱ्यो। नर्वे घुम्न आएको बेला होइन, पर्ने पर्सि भने जस्तो होइन। Let's see if she finds something interesting, she can buy it. Chandni the Vikings. आऊ आऊ। I'm the Vikings. Valhalla.
हुन्थ्यो र।
त्यो नाक छोप्थ्यो नि त यस्तो। हो, यो त रियल भाइकिङ्स स्टोरमा आएछ। खै के मन परेर तिमीलाई?
यो
भाइकिङमा आएर डल समात्ने अनि भाइकिङ जस्तो समात्नु पऱ्यो नि त। भाइकिङ्सको टी सर्ट लगाएर कस्तो छ यो?
ठिकै देखाएको छ, ठिकै भएको छ, ठिकै देखाएको छ।
कहाँ जान लाग्यो हिँडेको अब? सोल्टी? Now I think we are moving towards the घाम। यो चाहिँ घामले
सब भाइकिङ।
भाइकिङ्स पुरानो हो अन्त।
भाइकिङ यत्र हात यता नाथ हुने भएर अहिले यता भएका।
अब त्यो त सोध्नुपर्छ भाइ कि आफै एकछिन भाइकिङ्स पुरा। अब चाहिँ हामी यहाँको old royal town. Welcome to the old town. Old टाउनमा जस्तोको त्यस्तै राखेको छ कि। यो त कहाँको झन्डा छ हेर त,
त्यो त इन्डिया।
डेक ढोकामा इन्डियाको झन्डा राखेको छ।
के गर्छ?
ओल्ड टाउनमा तपाईँहरूलाई हार्दिक स्वागत छ।
आया।
ओल्ड टाउन घुमेको
पुरानो घरहरू है यो। मान्छे बस्यो होला नि होइन?
खै बस्यो भने त्यतिकै टिक्थ्यो होला त। I don't know, like गाडी नै आउँदो रहेछ। पुरानो स्टाभाङ्गर पनि घुमियो। It's like kind of old Bageshwar, new Bageshwar, the same होइन। The good thing is like they preserve these things. That's awesome. Maintain the beauty. And this way is huh?
यहाँ झन्डा मिल्दो रहेछ नि त यहाँ। झन्डा मिल्दो रहेछ।
ठाउँ ठाउँमा बनाएको छ यसरी। I think we can go till the end and then we'll check. कति सयौँ वर्ष पुरानो होला यस्तो राम्रोसँग राखेको छ। Good thing to learn. That's why traveling is most important. Sometimes you see something good things, sometimes the bad things. That's traveling. Oh, हामीलाई ओपन म्युजियम जस्तो बनाइदियो है। So cool. Do you like the old Stavanger?
Yeah, I like it very much.
You like it? यो घर किनिदिनु पर्छ क्या तिम्रो लागि? हुन्छ? कुन चाहिँ घर मन पर्यो बयाना हानेर जानुपर्छ।
सबै मन पर्यो।
सबै होइन, एउटा भन्दै बयानापट्टा गरेर हिँडिदिनुपर्छ जस्तो।
यस्तो बाटो हिँड्न त मिल्ने रहेछ नि प्राइभेट भए। अनि प्राइम मिनिस्टरहरूले चिट्टा मार्छ।
त्यहाँ प्राइभेट एउटा सबै यसरी पब्लिक हुँदैन नि त, कसैलाई नराम्रो लाग्न सक्छ आफ्नो घरको बाटो हिँडेको।
जे होस्, यो पुरानो गाउँको बाटो भनौँ पनि कस्तो राम्रो यो फुटपाथ भनौँ, यो वे के टक्क सानो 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 BRICS use गरेको छ।
Maybe close that way.
सायद यो वाटर रिचार्जलाई पनि यसले सजिलो हुन्छ।
एउटा स्पेसल भ्यूदेखि भाइकिङ, पुरै भाइकिङ सिरिजको याद आइदियो। Little information, I think it's like 17th सेन्चुरीको रहेछ यो। So it means more than 300 years. It's good planning. Hats off.
Beautiful scene. कोही कोही टिकट हो यो। हामी सिटी म्युजियम जान्छौँ, अब सुरु गर्छौँ यहाँ। Wow, it's really cool. कस्तो लागिरहेछ त Maritime Museum? The first time visit the Maritime. यस्तो यस्तो रहेछ पुरानो डिजाइनको।
पुरानो घरहरूको हो यो।
We are here. पुरानो मेरिटाइमको कस्तो थियो भनेर। ओके, let's go. यसरी डेभलप हुँदै हुँदै गएको रहेछ 1999देखि। राम्रो रहेछ।
यहाँ आइज न।
यसरी डेभलप हुँदै गएको रहेछ के हो। यहाँ आऊ त, के भयो?
यहाँ आगो लागेको हो कि हो यो?
अँ, त्यो छोड, यहाँ हेर न, यहाँ पहिला यस्तो रहेछ होइन, यस्तो हुँदा हुँदै चाहिँ
पहिला यस्तो रहेछ होइन, यस्तो।
यो 1919देखि अहिले 2020 20सम्म चाहिँ यस्तो चेन्ज हुँदै यत्रो ठुलो भइसकेको रहेछ। पुरानो चिजहरूको कलेक्सन रहेछ। Wow, it's really nice. यो यस्तो तान्ने गियरहरू हो कि यो time printing machine. It's really nice. I like it. I like this style, the way they preserve. यहाँ हेर न कस्तो दामी घर बनाएछ है।
यो घर पनि पुरानै जस्तो छ है।
ओहो, यो त मेरिन पोल्युसन भयो है। It's kind of मेरो इन्ट्रेस्ट भएको फिल्ड हो यो। यो चाहिँ मरिन पोल्युसन सम्बन्धीको भिडियो रहेछ। यो मेरो सब्जेक्ट भयो, मैले पढ्ने, मैले मन पर्ने। ओहो, यस्तो पनि फाल्दै रहेछ। My God, sync.
Tyre पनि फाल्दैन।
यो चाहिँ मरिन पोल्युसनको। अहिले यस्तो छ सिप पुरानो। स्कुबा गर्ने पहिलादेखि रहेछ यो। 17मा चाहिँ 17th सेन्चुरीमा लेखेर राखेको book. Oh my God, it's really nice. It's really most important. Women's दामी यस्तो क्याप लगाउँछ। त्यो बेलाको भाँडाकुँडीहरू यस्तो हुन्थ्यो नि त।
माटोको हुँदो रहेछ है।
माटोको त्यो बेला त यस्तो बनाउँथ्यो त।
अनि यो के के दाँत हो? माछाको के को दाँत हो?
मर्छ सिलको।
ए,
पुली, रोप्स एन्ड पुली पहिलाको युज गर्ने।
अनि यो पनि त सामान बोक्ने हो।
एकछिन तिमी you should go back to 17th century. यहाँ छ the harbour यता वर्क प्लेस। यो चाहिँ अब हुँदै गयो। यहाँ हामी अघि आएको थिएन है।
थिएन यहाँको। पहिलाको यस्तो हुन्थ्यो नि त।
वाउ, यस्तो डेभलप हुँदा हुँदा अहिले यस्तो छ। ए, यहाँ रहेछ।
यो कति धेरै छ यहाँ पनि छ।
चाहिँ कडा रहेछ यो पुरानो।
प्राइभेट हो।
पहिलाको रस्सी हो यो।
यस्तरी डेभलप भएको यो सिमेन्ट। Very nice place. यसरी सिप डेभलप हुँदै गएको। लाइलेहेत ओहो। पहिलाको भाइ यसरी बस्ने।
पहिलेदेखि रहेछ यिनीहरूको चाहिँ।
Nice phone.
के खबर?
साउन्ड हालेको उसले।
पहिलाको।
अँ।
यता जान मिल्दैन।
पियानो पनि बजाउँदो रहेछ।
हुँदो रहेछ त पहिलेदेखि यिनीहरूको।
मन पऱ्यो। हाम्रो अहिले पनि यत्रो भएको छैन है। यहाँ भान्सा हेरेर कस्तो छ, पुरानो भान्सा।
ए, पहिलेदेखि यस्तो रहेछ नि त यिनीहरूको।
यस्तो चिम्नी सिस्टममा।
तल कोइला बाल्ने।
खरानी।
पहिलेदेखि दिमागवाला रहेछ नि त।
धारा चाहिँ यस्तो रहेछ। हाम्रो बल्ल यस्तो धारा आइपुगेको छ। यसलाई यही कुरालाई बढी एडभान्स गरेर यसको हिल्स अफिसहरू।
स्टडी रुम हो।
अफिस यसरी काम गर्थ्यो। हेर, मान्छेहरू कहिलेदेखि काम गर्थे, हामीहरू अहिले बल्ल काम गर्नु खोज्दैछौँ। सेलोफ्ट।
माथि पनि जाँदो रहेछ।
यो सानोलाई ओपन भएको ठाउँ त मिल्यो। Wow, I really like the idea. One of the most visited museum. I think I will recommend all of you guys to visit this place. Well preserved. Really nice. यस्तो यस्तो काम सामान।
ग्यारेज होइन यिनीहरूको।
It's very nice है, भेरी नाइस कलेक्सन। तिमी अरूलाई रेकमेन्ड गर्छौ यो place, Maritime Museum? When you are in Stavanger or anywhere in the world, whenever you get chance to travel Norway, please visit this museum. I like it. Now I'm living in the 17th century. I'm taking back my memory.
Huh?
Typewriter के, कम्प्युटर पहिलाको। कुन साल, कुन सालको अक्षर रहेछ मान्छे। डेट सेट पहिल्यैदेखि राखेर मान्छे त। यो स्टोर रुम। कुल।
रेकर्ड राख्ने त पहिल्यैदेखि सिस्टम रहेछ। त्यही सिक्यो भने हामीले पनि सिक्यौँ नि, त्यही पहिलाको पेपरहरू नि।
उहिले जमानाको युज गर्ने सामानहरू यस्तोमा तराजु हो।
तराजु पनि युज गर्दो रहेछ नि यिनीहरूले।
हामी सिप कसरी बनाउँथ्यो भन्ने कुरा, सिपहरू बनाउनु ठाउँ। ओहो, It's really cool. बाइबल्सहरू। I love these animals.
यो हजुरको यहीँ हो। स्कुपा हानेको थियो होइन।
यो बाइबल्सहरू भयो सबै।
ल्यापटप रहेछ यस्तै रहेछ। ट्र्यासहरू फालिदिने मान्छेले फ्लोरमा।
फालेकोवाला हो यो।
The daughter of Uppsala, हाम्रो भाइकिङ्स लेडी। ओहो नभाग तान, रोप रोप चु फस्यो। उताबाट वार भइरहेछ है, अब उताबाट वार भइरहेछ। यसलाई तिमीले पनि तान्नु पऱ्यो बोटलाई। Lady Uppsala.
पुग्यो पुग्यो।
Anything you can just take.
पुरानो लुगाहरू हो यो।
Post box जस्तो रहेछ। ब्यारलहरू रक्सी चाहिँ खानु पर्यो, रक्सी चाहिँ रहेछ।
पुरानो ब्रेडहरू यो। के हो यो? पुरानो चिजहरू हो यो, चिजहरू।
पहिला यसरी किन्थेँ यहाँ भेजिटेबल्सहरू। अहिलेसम्म बाँकी रहेछ पुरानो जमानाको। ए पहिलाको यो जोख्नेवाला, तिमीलाई मन परेको राम्रो चिज फोटो खिच न। यहाँ यसरी हार्बरमा काम गर्थे, यसरी सामान झिक्थे। खै हाम्रो यहाँ कुन कुन देशदेखि आएर स्क्र्याच गर्दा हामी I think नेपालबाट पहिलो मान्छे रहेछ यहाँ आएको। यो खै हात हटाउ त नेपालको। यहाँबाट
नेपाली हात यस्तो गरेर देखिन्छ यही।
स्क्र्याच गरिदिउँ नि त। हामी आयौँ, हामी यहाँ आयौँ, स्क्र्याच गर्दैछौँ नेपालको। एउटा मेमोरी भयो। अरू कसैले आउनु भएको छ मेरिटाइममा भनेपछि प्लिज स्क्र्याच गर्नु, पुरै नगर, थोरै गर, थोरै गर न, अरू पनि आउँछ नि त त्यहाँ।
पुरै गर्दै जाऊ।
तिम्रो काम फेरि सबै पुरै हानिदिइहाल्ने क्या। अब मेरिटाइम म्युजियमबाट सकाएर अब अर्को म्युजियम जाने होइन त। बाहिर घाम छ अहिले, टन्टलापुर। अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ क्यानिङ म्युजियम भएको छ। Let's see यसमा के के रहेछ। यहाँ लेखाएको छ नर्स्क्राफ्ट म्युजियम। अब यसमा के के देख्न सक्छौँ अब हामी हेर्छौँ यसको भित्र होइन। कस्तो छ, ठिक छ? न्यू के हो यो मेन चाहिँ स्पेसली प्रिन्टिङहरू कसरी सुरु भयो भन्ने बारेमा म्युजियम रहेछ कि। यस्तो रहेछ यो। यसरी लेख्थे मान्छेहरूले होइन। वर्ल्ड म्याप भयो, यहाँ किबोर्ड आयो, यहाँ
नेपालमै राख्दा छैन।
यसरी लेख्थे भन्नु खोजेको भयो। 1943को क्लिप रहेछ क्या यो। यहाँनिर एउटा मेसिन छ, यसरी बनाउँथे नक्साहरू हातले। Lot of things to learn है।
नर्वेको बेल्जियम रहेछ। पहिला प्रिन्ट यसरी गर्थे।
यस्तो हातले गऱ्यो होइन ठ्याक्क। टिपिकल प्रिन्टिङ प्रेस बुझ्यौ। अब त्यो पम्पलेटहरू, हिरो हिरोइनको पोस्टर, फिल्महरूको त पहिलाको सुरु कसैले बनायो होला नि त। यो पनि एउटा most informative center, lot of things information.
यो कसको पेपर हो यो?
प्रिन्टिङहरू यसरी निकालेर राखेको डिजाइन हो।
यो पहिलाको प्रिन्टहरू।
यसले यसरी प्रिन्ट गर्दै गयो कि, प्रिन्ट गरेर अनि यसरी यो टक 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 पानाहरू सुकाउने कि। 100 वर्ष अगाडि भनौँ, अझ 100भन्दा पनि बढी अगाडि यो निकालेको। यो चाहिँ अझ 1914मा निकालेको पत्रिका हो। 1936मा यसरी स्टाभेङ्गरको म्याप यस्तरी निस्केको थियो।
यस्तो थियो कम्प्युटरहरू पहिलाको। अहिले त यस्तो डाटामा यस्तोमा आउँछ सबै सिस्टम होइन। अब डिजिटल हुँदै गयो सबै कुरा। यस्तोबाट अब त्यस्तो त्यो पहिला त्यो थियो 1950sको टाइपराइटर, स्केल मिलाएर यस्तो टाइप गर्थ्यो पहिला।
अब त्यस्तो कम्प्युटर पनि राख्दैन होला।
अब अहिले चाहिँ यो डिजिटल युगमा गयो अब सबै यस्तो भइसक्यो। This is series of development, कसरी यो प्रिन्टिङहरू डेभलप भयो त यसरी आइपुग्दासम्म। त्यसको सिगरेटको प्रचार पनि यस्तो थियो त्यो बेला। रियली नाइस छ। 1954मा, 1929मा यस्तो भयो। इतिहास छ होइन पुरै। आमा,
यो चाहिँ के रहेछ?
फ्लेक्सहरू प्रिन्ट गर्छ नि आजभोलि, त्यसको पहिलाको भयो फर्स्ट भर्सनहरू, ब्यानरहरू निकाल्छ नि।
यो छाप यहाँ छ नि, त्यसैको हो यो। यो छापहरू छ नि।
क्यामेरा बबाल छ। अहिले यस्तो हातमा गोप्रो छ हेर, यत्रो ठुलो क्यामेरा यत्रो सानो गोप्रो भइसक्यो। अब धेरै इन्फर्मेटिभ छ, ह्युज इन्फर्मेसन यहाँ।
यिनीहरू यसो सिलाउँदो रहेछ।
तानहरू बुन्दाखेरि बुट्टाहरू कसरी हान्ने भन्ने कुराहरू भयो, कलरहरू यसरी त्यो बेलादेखि नै यस्तो थियो यिनीहरू, यति एडभान्स थियो नि। अब यो स्टोनमा लेख्नेहरू यसरी सुरु भयो, लिथियोग्राफिक प्रोसेस हुन्छ अरे होइन, स्टोनहरूमा लेख्ने।
यहाँ किन यस्तो लेखेको हो? जान मिल्छ र यहाँ?
ओपन थियो र त्यसो त
अँ, ओपन छ यो।
उभिएर गर्थ्यो त्यो हेर्नलाई होला क्या। यसरी यो लिथियोग्राफिक यसरी ढुङ्गा आउने लेख्न सुरु भयो।
हाम्रो यस्तो ढुङ्गामा लेखेको छैन हामीले त।
किन छैन नेपालको त्यो
पोताले लेखा मात्र छ यो त प्रिन्ट।
कपडाहरू यसरी बनाउँथ्यो पुरानो घडीको बक्साहरू। Oh my god, it's very huge यार। हेर्दाखेरि सानो देखिरहेको थियो बाहिरदेखि म्युजियम है।
मान्छे हो कि के हो यो?
भयो
ए, सेम रियल देखा छ त है। म त यतिकै।
यस्तो घडी बनायो होइन, इतिहास हिस्ट्री बुकहरू प्रिन्टिङहरू के त्यो बेलाको बोर्ड रुम। धेरै धेरै जिनियस मान्छे।
खतरा छ त।
यस्तो हेरे चाहिँ थाहा हुन्छ हामी कुन लेभलमा छौँ।
यहाँ पनि तर्सेको म त यहाँ मान्छे, म त मान्छे नै हो जस्तो लागेर यो।
1945को बुक, 1945 त्यो कोइनहरू बनायो त्यस्तो होइन। फ्रन्ट अफिस यस्तो हुन्थ्यो, रिसेप्सन भन्छ नि अहिले, क्लर्कहरू भन्थ्यो नि त। यहाँ पनि हेर न, माछासँग माछा माछा रहेछ। डिजिटल माछा हेर, अब युग पनि यस्तो आयो डिजिटलमा। डिजिटल माछा खाने हो।
डिजिटल माछा त होइन, यो छाया दिएको त्यहाँ माथि रहेछ।
प्रोजेक्टर भनेको डिजिटल माछा त भयो नि। अब डिजिटली देख्ने यो अब आज स्टिकरहरू। Lot of things to study, lot of things to study है। कति धेरै छ यसमा कुराहरू। धेरै कुराहरू सिक्नुपर्ने छ यार यसमा। हामीले प्रिन्टिङ कसरी सुरु भयो भनेर
यो पहिला त्यही प्रिन्टर
यो डेट होला नि। प्रडक्ट नेपालीले यो नर्वेको प्याकेजिङहरू,
Yeah, not just in Norway and France and Spain. But so we had to invent a machine to actually do this.
यो यस्तो प्रिन्टिङहरू भयो, Workshop.
And that's it. It came out in 1952, and it can process 60,000 fish per hour.
माछा यसरी
So 1,000 fish a minute. And that was
इतिहास बुझ्यौ? कति ठुलो इतिहास छ है, कति ठुलो इतिहास छ।
हाम्रो छँदै छैन।
इम्पोर्टेन्स हुनु पऱ्यो नि त केही कुराको। यसरी क्यानहरू बनाउँथ्यो पहिला, यसरी लेख्थ्यो होइन। यस्तो यस्तो मेसिनहरू थियो प्रिन्टिङ गर्ने। We should preserve. अब यही त हो नि। 1990sतिरको यस्तो थियो प्रिन्टिङ गर्ने,
बिक्री गर्ने रहेछ यो माछा होइन?
यहाँ बनाउने प्रिन्टिङ गर्ने डब्बा बनाउने क्या क्यान यहाँ देखाइरहेछ त प्रोडक्सन।
ए
यस्तो क्यानहरू बनाउने देखाउनु पर्ने मान्छे छ अहिले युगमा। यी यस्तो जारहरू बनाउनु पऱ्यो होइन, फिसहरू मार्न हाल्नलाई। Huge museum is very huge. यसरी क्यानहरूको यस्तो बट्टा बनाउँथ्यो पहिला।
फिस हाल्ने रहेछ होइन?
त्यो अघि सार्डिन फिसको थियो नि, त्यो फिसहरू। अब यो चुलोहरू बनाउनु पऱ्यो होइन, सबै कुराहरू। यस्तो डब्बाहरू, क्यानहरू, यो यस्तो यस्तो यस्तोहरू सबै चिज बनाउनु पऱ्यो। Don't touch है। यो बनाउनु पऱ्यो, यो बनाउनु पऱ्यो। माछाहरूको क्यान यसरी आउँथ्यो नि त, सार्डिन माछा यस्तै हुन्छ क्या यो टुना फिस जस्तै। त्यसलाई प्याकेजिङ गर्नु पऱ्यो नि त। यी यस्तो क्यानहरू आमामा डेभलपमेन्ट फेज के हो, यसरी हुँदै गएर सबै।
यस्तोबाट हुँदा हुँदै यस्तो पुगेको छ।
It's very informative, it's very informative. अब यस्तो यो
Then they're dried by hand, packed in greaseproof paper with a key on top and a label on top of that.
अब यहाँ धेरै बिहानदेखि घुमेर होइन टुरिस्ट मान्छेलाई भोक लागिसक्यो। अब हामी के खान्छौँ गएर, टेन्सन नहालिकन। यो पनि त्यही पुरानो हाउस अन्तर्गतको यो। But it was really nice. अहिले एकछिन बल्ल इतिहासदेखि बाहिर आइयो, इतिहास पढ्दै थियौँ। सबै घरमा छैन मान्छे। थाकियो सोल्टी।
थाक्या छैन, भोक लागेर
अब खाने के खाने जाऊँ न त।
कति टाइम कति भयो?
टाइम त हेरेको हेरेको अझ एउटा हामी एउटा म्युजियम अझ जान छ है।
10 जस्तो
हामी घुम्न भ्याइसक्यो।
यस्तो लामो लाग्यो।
ए नेपालको मह घुम्न आयौँ हामी यही सहरमा। भोलि पनि लामो हिँडाइ छ, भोलि त्यो बसवालालाई गर्नुपर्छ।
Would you like to have one dip sauce with the nugget?
Yeah.
Dip sauce.
Yeah. कुन वाला?
Yeah, chili mayo, garlic, hot cheese, barbecue.
Oh, I think पुरानै ठाउँ हो है, हामी पहिला पनि बसेको भाइहरूलाई याद छ होला। यो ठाउँमा बस्दै फेरि भोक लाग्यो, अब केही खाने अनि रेस्ट गरेर फेरि अर्को म्युजियम जानु छ यार, कति छ कति छ घुम्ने। Are you ready to eat now? केही छैन, खालि ड्रिङ्कसँग भाइहरू छैन, नभए चिसो खाना हुन्थ्यो, पानी है।
म जाँदा हजुर रहेछ।
यो चाहिँ यहाँको पुरानो चर्च क्याथेड्रल रेनोभेट गर्दैछन्।